नमस्ते, म सुरेन तामाङ। आज चाहिँ म शिव शताक्षी वार्ड नम्बर 8को यो काभ्रे चोकदेखि बिहानी चोकसम्मको यो 1 किलोमिटरको बाटोमा चाहिँ हामी बाटो स्तरोन्नति अनि ग्राभेल गर्दैछौँ। सो बाटोको अवस्था कस्तो थियो भन्ने कुरा म तपाईँलाई देखाउँदैछु होइन। स्कुल बसलाई आउन जान र एम्बुलेन्स, अब यो विद्यार्थी भाइ बहिनीहरूलाई र स्थानीयलाई हिँड्नको लागि चाहिँ एकदम गाह्रो भएको थियो। त्यही कारणले गर्दाखेरि यहाँको स्थानीय बासिन्दाहरूको सल्लाह सुझावलाई मध्यनजर गरेर चाहिँ यो बाटो हामी ग्राभेल र स्तरोन्नति गर्दैछौँ।
अनि यो चाहिँ के यसो खाल्टाहरू पुर्ने मात्रै हो कि?
यो खाल्टाहरू पुर्ने अनि पेल्ने पनि हो, मिलाएर पनि गर्ने हो सबै।
ए, पेल्ने पनि हो।
लेभलिङ पनि गर्ने। त्यही भएर तपाईँहरू सम्पूर्ण यहाँ प्रत्यक्ष तपाईँहरू आफै बसेर पनि काम हेर्नु होला, कस्तो गर्छ के गर्छ भन्ने कुरा बुझ्नुभयो नि तपाईँहरूले त।
ए, ल।
स्थानीयहरूले अब अलिकति कहाँ कहाँ
स्थानीयवासीहरूले चाहिँ अनिवार्य हेरिदिनु क्या तपाईँहरूले।
पहिचान गरेर कहाँ कहाँ अलिकति सुल्झाउनु पर्यो।
के कस्तो भयो त्यो राम्रो गरेन तपाईँले हामीलाई खबर गर्ने है त।
हुन्छ।
ल हस् त, धन्यवाद।
धन्यवाद।
यस्तो अवस्था छ नि बाटोको। यस्तो बाटोमा नहालेर केमा हाल्नु त है? हेर्नु त, बाटोको अवस्था यस्तो छ। गर्दैछौँ होइन। यो बलुवा गिटी झारिरहेको छौँ, यहाँ तपाईँले देखिराख्नु भएको छ। लु यो हिमपाइप पनि निकै गएछ त है।
सबै गइसकेको छ, केही छैन। अब यो गाडीहरू पुरा उयो होला कि भन्ने डर छ कि।
ओहो, लु धेरै धेरै धन्यवाद। यता सरलाई धेरै धेरै धन्यवाद। यो हेमपाइपको यहाँ यस्तो समस्या रहेछ, उहाँले मलाई देखाउनु भयो। अब यो पनि हामी चाँडै फेर्छौँ है। यो सामाजिक सेवामा चाहिँ निरन्तर राख्नेछौँ र मेरो फेसबुक मार्फत तपाईँहरूलाई मेरो 8 नम्बरभित्रको विकासको कामहरू देखाउनेछु। धन्यवाद।